आँपको अचारलाई चाहिँ काटेर मजाले चाहिँ नुन र बेसारमा चाहिँ 2 रात भिजाएर मैले यसरी निकालेको छु। अनि यसलाई चाहिँ अब मजाले घाममा यो पानीहरू सबै सुक्ने गरी चाहिँ सुकाउनु पर्ने हुन्छ।
मैले चाहिँ यो मसलाहरू चाहिँ मजाले धोएर सुकाएर पनि यसरी भुट्दैछु। यो यसरी भुट्दाखेरि चाहिँ मजाले पिसिन्छ। अनि मसला भुट्दाखेरि चाहिँ धेरै डढ्ने गरी पनि भुट्नु हुँदैन, एकदमै ठिक्क मात्रै भुट्नुपर्छ है। कालो जिरा चाहिँ यहीँनिर लगाइदिन्छु।
र मैले चाहिँ जिरा, धनियाँ, मेथी अनि सोपलाई चाहिँ यसरी खस्रो खस्रो पारेर चाहिँ मैले मिक्सचरमा पिसिसकेको छु। अनि धनियाँलाई चाहिँ आधी केजी लिएको छु, अनि जिरा 300 ग्राम, अनि अरू चाहिँ मैले 200-200 ग्राम लिएको छु। र यसरी चाहिँ मैले
ल अघि सुकाएको चाहिँ यसरी अब मजाले पानी सुकिसकेछ। यो पानी सुकिसकेपछि चाहिँ हुन्छ। अनि अब चाहिँ म यसलाई मजाले मसलाहरू लाएर चाहिँ मिक्स गर्छु।
र साथीहरू, यो आँप चाहिँ 8 केजी छ। अनि मैले मसला पनि यसरी राखिसकेँ।
त्यसपछि चाहिँ अघि नै तताएर राखेको तेल, कालो जिरा मैले तेलमै राखेको थिएँ। अनि तपाईँहरूसँग छ भने चाहिँ भर्सक यो सिसाकै उयसमा सिसाकै बयाममा चाहिँ लाउनु भयो भने एकदमै राम्रो हुन्छ। मैले अब प्लास्टिकको बयाममा लाउनुको कारण चाहिँ अलिकति टाढा जानु छ त्यो अचारहरू, त्यो भएको कारणले हो। र यो चाहिँ घरको लागि हो। त्यही घाम भएको भए चाहिँ यो एकछिन घाममा सुकाउँदा कति राम्रो हुन्थ्यो, तर आज घाम छैन, सो म यतिकै बयाममा लाउँछु। र अब त्यही भएर चाहिँ यो सिजनको बेला चाहिँ यसरी लाउनुपर्छ। अनि यो आँपमा चाहिँ सबै मसलाहरू फिलअप भइसकेछ र यो कति सुक्खा छ, यहाँ तेल छैन नै भन्दा पनि हुन्छ हैन। अनि यसरी पनि अचार चाहिँ लाउन सकिन्छ है। ल साथीहरू, मैले चाहिँ यसरी यो बयाममा चाहिँ लाउँदैछु। अन्त यो चाहिँ एकदमै सिजनको परम्परागत रूपमा लाइने आँपको अचार हो। अनि तपाईँहरूले पनि यसरी लाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरू चाहिँ अचार लाउँदा सकेसम्म यो यस्तो सिसाको बयाममा लाउनु होला, किनभने यसमा राम्रो हुन्छ स्वास्थ्यको लागि। अनि अचार चाहिँ यति भयो। अनि अब यसलाई चाहिँ टक्कसँगले घाममा राख्नुपर्छ मजाले।